डर लाग्नु थाल्यो हो र? झेप झेप रात परिसक्यो, देख्न सक्नुहुन्छ, जुन पनि देखिन थालेको। आज चाहिँ यो तरिकाले हामी कुकिङ गर्दैछौँ है त, जङ्गलमा खोलाको नजिकै झर्ना उपरतिर सँगसँगै झरिरहेछ, देख्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ हामी कुकिङको लागि रेडी भइसक्यौँ। अनि विशेष गरी आज चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ के हो भन्नुहुन्छ। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि साथीहरू हामी कुकिङ एन्ड इटिङको लागि हिँडिसकेको छ साथीहरू जङ्गलतर्फ है। जङ्गलमा जाने भनेको हेरौँ कहाँ पुगिन्छ, कहाँ चाहिँ आजको हाम्रो सर्भाइभल कुकिङ इटिङ हुनेछ, हेर्नु होला साथीहरू भन्दै दुईजना यहाँ रहेको छ। अनि हामीसँग आज विशेष चिजहरू रहेको छ यहाँनिर है त, भरे देखाउनेछ के के छ भनेर। एक्साइटेड, ह्याप्पी, उता क्यामेरालाई फोकस गर्ने। ल ह्याप्पी छ है त। अनि हाम्रो साथमा चाहिँ यहाँ सरसामान पनि छ। अब बिस्तारै हिँड्नुपर्ने हुन्छ। यो साथीहरू हिँडियो है। आज चाहिँ हामी यही खानुपर्ने हुन्छ, किनकि हाम्रो प्लेट चाहिँ यही हो आजको, हरियो परियो देख्न सक्नुहुन्छ। अब हिँड्यौँ, यहाँको भ्यूहरू पनि देख्न सक्नुहुन्छ, बब्बल बब्बल ठाउँ रहेको छ। अब साथीहरू हामी गइरहेका छौँ। रहेको छ टिम टोलीहरू, भिलेज बोय सुनिल है त, क्यामेराम्यान अघि थियो। अनि सुषमाजी हाई, अनि सरलाजी है। देख्न सक्नुहुन्छ यहाँ गाउँको भ्यू चाहिँ एकदम बब्बल है साथीहरू, देख्न सक्नुहुन्छ। वाउ, अमेजिङ है त। हामी चाहिँ यो बाटो हुँदै ओह्रालो झरिरहेको छ है, तेर्सो तेर्सो हिँडेर ओह्रालो झर्नुपर्ने हुन्छ। अनि यहाँतिर फुल पनि बब्बल फुलिरहेको रहेछ साथीहरू। ल साथीहरू, यो तरिकाले हामी चाहिँ गइरहेको छ, हिँडिरहेको छ है त। अब खोलातर्फ या अब जङ्गलतर्फ, त्यो चाहिँ हेर्दै गर्नु होला भिडियोलाई। यो तरिकाले गइरहेका छौँ। एकजना अङ्कल पनि भेटिनु भयो, दाउरा बोकेर आउँदै हुनुहुँदैछ। बा, कति धेरै हो बोक्नु भएको दाउरा? ल, तपाईँ मान्छे लास्टै कडा। अङ्कल माथि जानुभयो, हामी चाहिँ यहाँदेखि ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ है त। अझै पनि हाम्रो यात्रा चाहिँ टाढै छ, के कति टाइममा पुगिन्छ आइरहनु साथीहरू। यस्तै यस्तै सर्टकट बाटो छ अनि रोड पनि रहेको छ, यहाँ चाहिँ कच्ची बाटो पनि छ, देख्न सक्नुहुन्छ है त यहाँ गाउँ बस्तीहरू। वाह, यही तरिकाले हिँड्दै भइरहेछ। ए, के हो, चरा हो कि के उडिरहेछ यार? ओहो। ल साथीहरू, यही तरिकाले हिँडिरहेको छु म पनि। लास्टै थाकित भइसक्यो हो। ल, अब हाम्रो प्लानिङ चाहिँ के भयो भने यो पानी है, पानी पनि भरेर लानुपर्ने हुन्छ। अब उता खोलाको साइडतिर चाहिँ पानी राम्रो हुँदैन, त्यसै कारणले चाहिँ हामी यहाँदेखि पानी भरेर लानेछौँ। हन्टिङको लागि हिँडिसक्यो खुकुरीसँग। ल एक्साइटेड, ल ल पानी भर्न जाने है हामी दुईजना एकैछिन। ल तिमीहरू चाहिँ हिँड्दै गर्ने ल यहाँदेखि।
अब इन्जेल दिनु यही खुकुरीले काटिदियो।
ल ल हुन्छ, ल। ल साथीहरू, अब हामी चाहिँ एकैछिन पानी भर्न लागियो है त। तल आइसक्यौँ, बगरमा देख्न सक्नुहुन्छ सरलाई यहाँ छ है, घनघोर जङ्गल छ। दुईजना चाहिँ यहाँ तल पुगिसक्यो। ल बिस्तारै हिँडौँ है। पहिला यहाँनिर पनि देख्न सक्नुहुन्छ पिकनिक खाने ठाउँ पनि रहेछ, आगो फुकेको रहेछ। वा घनघोर जङ्गलदेखि हामी छिरिरहेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ परतिर खोला रहेको छ है, खोला टक्क है, यो टक्क यहाँदेखि हामी चाहिँ गइरहेको छौँ साथीहरू, बिस्तारै बिस्तारै। कस्तो सर्भाइभल एरिया जस्तै छ यार यहाँ त। फेरि पानी पनि बब्बल झरिरहेको छ, आइरहेको छ। ल यसै त्यही ठाउँदेखि जानुपर्ने हुन्छ है त, यस्तै यस्तै ठाउँहरू रहेको छ। ल साथीहरू, म पनि हिँडिरहेको छु। ओ my God साथीहरू, अब ठाउँ खोज्दै हेर्दै हिँड्दै गर्दा मजा हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। के माछा? ल ब्रदरले यहाँ परतिर चुलो छ अरे, अब हेरौँ है त यहाँ परतिरको लोकेसन पनि।
ब्रोइलर खाएछन्।
हो। ल यहाँनिर पनि चुलो रहेछ है त। यसरी यहाँनिर चाहिँ पिकनिक प्लेस, उमासतिर पनि थियो एक टिमको, यहाँनिर चाहिँ एक टिमको। ल अझै हामी चाहिँ अलिक तलतिर जानुपर्ने हुन्छ। मजा रमाइलो भइरहेछ नि होइन? ल बिस्तारै बिस्तारै आउने। ल यस्तै ठाउँदेखि गइयो है त, हिँडियो। उड्नुपर्ने हुन्छ यसरी। खतरा हुने। ए, चप्पल जुत्यो। ल दुईजना यहाँ परतिर आइसक्यो है त। अब यो पानी पनि यहाँ राखौँ। अनि यिनीहरूले यो सरसामान पनि यहाँ छ हाम्रो। के के छ भने साथीहरू यहाँ छ, यो छ है, यो छ, यो सबै यहाँ निकालिदिने हो। आजको खानेकुराहरू साथीहरू देख्न सक्नुहुन्छ, यति धेरै छ, यो टक्क है, यो भइहाल्यो। अनि कस्तो लाग्यो साथी तिमीहरूलाई? रमाइलो भइरहेछ नि होइन? ल उनीहरूलाई पनि बब्बल रमाइलो भइरहेछ अरे।
मलाई त रमाइलो नहुने कुरो भएन। ल यो बाक्सा गरेर राखौँ। अब हामीले के प्लान गऱ्यौँ भने अब जे भए पनि यो ठाउँ चाहिँ एकदम बब्बल खालको ठाउँ रहेछ। यो ठाउँमा चाहिँ हामीले चुला सुला बनाएर चाहिँ पकाएर खानेछौँ है त। अनि खाएर चाहिँ जानुपर्ने हुन्छ। ल साथीहरूले अब चुला बनाउनेतिर लाग्ने छ है त। अनि ठाउँ पनि एकदमै बब्बल रहेको देख्न सक्नुहुन्छ। यहाँ माथि घनघोर जङ्गल। साथीहरू चाहिँ भन्दा नभन्दा हामीले सक्यौँ बल्ल बल्ल है त। देख्न सक्नुहुन्छ यहाँनिर एउटा चुला है, देख्न सक्नुहुन्छ ठक्क राखिसक्यो। अनि यहाँ परतिर अर्को चुला। अब ब्रदरले चाहिँ यहाँनिर आगो फुक्न पनि स्टार्ट गरिसक्यो है। सुषमा यहाँनिर चाहिँ सरला के गरेको, कामै गरेको छैन यो त अघिदेखि कामै गरेको
नचले भुलिआयो
भोकले बताउनु, भोकले।
छैन। अनि काम त गर्नु पर्यो नि त, जति काम गर्न सक्यो त्यति खाना पाइन्छ छिटो है त। ल साथीहरू यो तरिकाले टक्क धुवा पनि आइसक्यो है, देख्न सक्नुहुन्छ। बब्बल हेर बब्बल, वा यो तरिकाले आजको हाम्रो कुकिङ एन्ड इटिङ हुनेवाला छ। ल स्टार्ट रेडी, ल सबैले स्टार्ट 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 स्टार्ट। ल ल ल बल गर्ने बल गर्ने केटाकेटीहरू। अनि हाम्रो खानेकुराहरू देख्न सक्नुहुन्छ यहाँनिर छ है। ल छिटो मिठो पकाउनु पर्यो नि त, छिटो पकाउनु पर्यो अनि मात्रै खाना पाइन्छ। ल अब चाहिँ हाम्रो कुकिङ स्टार्ट हुनेवाला छ। आज चाहिँ यो तरिकाले हामी कुकिङ गर्दैछौँ है त। जङ्गलमा खोलाको नजिकै झर्ना उपरतिर सँगसँगै झरिरहेछ, देख्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ हामी कुकिङको लागि रेडी भइसक्यौँ। अनि विशेष गरी आज चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्नुहुन्छ भने यो कोदोको पिठो अनि यो ढेँडो टक्क लाएर चाहिँ यहाँनिर। वाउ कुकम्यान कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ।
ह्याप्पी छ नि होइन? ल यहाँनिर हामीले चाहिँ ढेँडो बनाइरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। र बनाउने तरिका चुला पनि हेरिहाल्नुभयो तपाईँहरूले है। अब बनाउँदै गरेर सुषमाले, ल बनाउँदै गरेर ल।
ल हुन्छ।
ल अब अर्को कुकम्यानसँग कुरा गरौँ हामी। सरलाजी यहाँ आउनु, कस्तो लागिरहेछ भनिदिनु त। ल दामी होइन? उसले चाहिँ यहाँनिर कुक गरिरहेको छ, देख्न सक्नुहुन्छ। यो हाम्रो वाइवाई फेरि पिटी भन्ने नै आएको छ। यहाँ चाहिँ दाइहाङ देख्न सक्नुहुन्छ, दाइहाङको पनि प्रमोसन। वाउ ए बब्बल देखिहाल्नुभयो। अनि अब सरलाले चाहिँ यहाँनिर वाइवाई पकाइरहेको छ। वाइवाई सुपै बनाइन्छ है, सुपै हो नि, सुपै बनाउँछ,
सुपै बनाउने अनि खाने।
ठिक छ, गुड गुड। साथीहरू यो तरिकाले हामी चाहिँ कुकिङ गरिरहेको छ है त। अब यहाँनिर टक्क उम्लिन्छ, उम्लेपछि लाउनु पर्ने हुन्छ चाउचाउ। अनि उपरतिर चाहिँ ढेँडो पाक्दैछ भन्नुपर्छ। अनि यहाँनिर वाइवाई पनि अब पकाउँदैछ, जस अब उम्लिसकेपछि चाहिँ उनीहरू लगाइदिनेछ है साथीहरू। यो तरिकाले आज चाहिँ हामी रमाइलो गरिरहेको छौँ साथीहरू है, बब्बल रमाइलो भइरहेछ। अब चाहिँ साथीहरू के कसरी पकाइन्छ त्यो पनि हेर्नु होला है, तपाईँलाई हामी देखाउनेछ है त साथीहरू।
सो अब यो पाकेपछि खान्छौँ है, लाउँदै हुनुहुन्छ यता।
पाकेपछि
ल यो चाहिँ चाउचाउ चाहिँ तिन खालको छ आज हाम्रो।
ओ 3-4 खालको भयो।
कहाँ चाउचाउ पाक्दैछ एन्ड यता ढिँडो पाक्दैछ। कस्तो हुँदैछ ढिँडो पकाइ?
ढिँडो पकाइ एकदम सुपर हो रहा है, आप लोग देख रहा है ना।
पिठोको दारी पनि बनाइरहेछ।
कहाँ जाने देखेको।
यो चाउचाउ खाँदा नि त्यस्तो भएको होइन त। कहाँ जान्छ तपाईँ?
यहाँ म थाल प्लेट
हाम्रो थालहरू पकाउँदै हुनुहुन्छ यता चाहिँ।
लोकल
सो हाम्रो अर्को टेम्पोररी प्लेटहरू ल्याउनु भनेको त तिनीहरू फेरि बिर्सिछौँ क्या।
आज भएन नि त्यसै कारण।
एन्ड योहरू खोज्दै आएको बाटोदेखि
ओए यो टेबल हो, मैले टेबल बनाएको बल्ल बल्ल
अन्जानमा हो
यो त
त्योहरू
त्यसको ओरिजिनल हामी चाहिँ यही तरिकाले टक्क यहाँनिर कुकिङ गरिरहेछ भन्नुपर्छ। लगभग लगभग सम्झि अहिले चाहिँ पाकिसक्यो भन्ने कुरा चाहिँ खबर आइसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर देखाउने छु है त। हाम्रो ढिँडो पनि रेडी भइसक्यो है। के हो आधा आधी खाइसक्यो होइन यो तिनजनाले मिलेर? हो के भयो, सुप बढी भयो?
लान्छु नि त।
सुप त्यहाँ अडिँदैन होला नि त।
सुप त्यहाँ अडिँदैन नि त प्लेटमा।
ल ठिक छ ठिक छ। ल ल देख्न सक्नु, देखिहाल्नु भयो नि साथीहरू, यहाँनिर टक्क हाम्रो खानेकुराहरू सबै पाकिसक्यो। पाकिसकेपछि अब चाहिँ मैले यहाँनिर टक्क देख्न सक्नुहुन्छ, यहाँनिर अहिलेसम्म मैले सेटअप गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ प्लेटहरू हो। अनि हाम्रो बस्ने ठाउँ चाहिँ यहाँनिर मैले गुन्द्री ओछ्याएको छु। अनि यहाँनिर माथि छ टेबल, टेबलमाथि टक्क प्लेटहरू राखिसकेको छु, देख्न सक्नुहुन्छ बब्बल यार। यो तिनजना यहाँ परतिर छ।
भुजा
ल बाँध्दै बाँध्दै आउनु है,
त्यो बाँध्नु आउँछ के मलाई?
क्यामेरा छोडिदिनु, यता तलपट्टि आउनु फेरि।
आउँछ कि?
हा हा हा, म कतापट्टि बस्नु?
औ तिम्रो पछाडिपट्टि हुन्छ नि
मेरो कि त्यहीँदेखि बाँध्नु त तपाईँहरूले नि बाहिर भन्नु।
आयो आयो भुजा आयो आयो, तिमी देखिनलाई यतापट्टि आऊ। यहाँ भुजा अलिक कम देखियो।
यहाँ अलिक कम देखियो।
ल देखिँदैन।
पूजा त
हाम्रो परिक्रमा आज रहेको छ ढेँडो वाइवाई अनि हाम्रो भुजा रहेको छ, देख्न सक्नुहुन्छ टक्क यो तरिकाले बाँडाइ चलिरहेछ हो। एक्साइटेड सबै?
एक्साइटेड
ल सबैजना रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है त।
हातले खाम कि चम्चाले खाम?
दुई साइडेड
याहु।
टेबल कता कता अग्लो मान्छे उता छेउमा बसौँ।
म छु यता बस्छु। यहाँ
ए
ल
ओहो, यति ठुलो
अहिले चाहिँ हामीले फाइनली खाइसक्यौँ भन्नुपर्छ है त। खाइसकेपछि चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँनिर खाएको थियौँ, देख्न सक्नुहुन्छ यो प्लेटहरू पनि अब उठाउनु पर्ने हुन्छ। अनि उठाइसक्यौँ आधा आधी देख्न सक्नुहुन्छ, यिनीहरूलाई चाहिँ पट्टि फाल्नुपर्ने हुन्छ। अनि यहाँनिर आगो पनि फुकिसक्यो, देख्न सक्नुहुन्छ बब्बल है, आगो सल्काइसक्यो। अब आगो सागो तापेर अनि यो भाँडाकुँडाहरू माझेर जानुपर्ने हुन्छ है। मिठो थियो नि होइन आजको?
बब्बाल।
वाह बब्बल। आगो ताप्ने यसरी यसरी है। सरलाई यहाँ डान्स गरिरहेको छ। रात परिसक्यो साथीहरू, अब एकैछिन यही तरिकाले रमाइलो गर्दै बस्छौँ अनि फेरि जानुपर्ने हुन्छ साथीहरू है। अहिलेसम्म हामी चाहिँ यहाँनिर आगो ताप्यौँ, आगो ताप्दै बस्दा बस्दा गर्दाखेरि चाहिँ हाम्रो टक्क देख्न सक्नुहुन्छ रात पनि झ्यापै परिसक्यो। हामीलाई अब के गर्ने है, खोला यहाँ तल छ, यहाँ तल सरसामान खोज्ने कार्यक्रम चलिरहेको देख्न सक्नुहुन्छ है। आगो पनि सल्किरहेको छ, अब आगो पनि झ्यापझुप पारेर अब जानलाई हामी रेडी भइसक्यौँ है। यो खुकुरीको पनि टक्क बेड सेड पनि लगाइसक्यो, डर दामी बनिसक्यो। यसको पनि बेड लाउने काम थियो, यो पनि लगाइसक्यो, देख्न सक्नुहुन्छ। डर लाग्नु थाल्यो हो र?
हेर्नु न अनि।
जब रात परिसक्यो देख्न सक्नुहुन्छ, जुन पनि देखिन थालेको, जुन होइन ताराहरू। ल अब जानलाई एक्साइटेड? ल साथीहरू अब चाहिँ लाग्नु पर्ने हुन्छ है त। ल साथीहरू अब लाग्यौँ बिस्तारै बिस्तारै, अब यो ठाउँलाई चाहिँ छोडेर अब लाग्नु पर्ने हुन्छ, लाग्न आँटेको भन्नुपर्छ। यसरी नै मार्ने ल ल
बुझ्नु न, अरू मान्छेले हेर्दा नि होस् न।
होइन नि, जङ्गलतिर वन जङ्गलमा आगो लाग्छ, आगो लाग्छ, आगो लाग्छ।
राम्रो छोडिराख्नु मान्छे आयो।
ल रेडी, ल let's go, okay let's go. ल बिस्तारै बिस्तारै। ल ल साथीहरू अहिले चाहिँ हामी खोलादेखि निस्किँदैछ है त। रमाइलो भयो साथीहरू फाइनली है। ल बिस्तारै आउने। ल ट्याक्क अहिले चाहिँ हामी यहाँनिर ट्याक्क गाडीको रोड रहेको छ, बाटो है, यो रोड एरियामा आइसकेको छ, देख्न सक्नुहुन्छ। यो रोड भइहाल्यो, राति अँधेरो भइसक्यो। यति अँधेरोसम्म हामी चाहिँ आज चाहिँ जस्ट कुकिङ इटिङ गर्दा टाइम गइहाल्यो साथीहरू भन्नुपर्छ है त। बब्बालाई रमाइलो भएको थियो। सर यता आउनु, किन उता उता बसेको, क्यामेराको फ्रेमदेखि भागिरहेको छ यार यो त। ल साथीहरू ऊ चाहिँ अब यता त्यता गरेर यस्तो हेरेर कस्तो डर लागेर चाहिँ यस्तो यस्तो गर्दैछ क्या। ल साथीहरू अब चाहिँ हामी जानेछौँ है हाम्रो गन्तव्य स्थान हाम्रो रुमतर्फ। आजको यो कुकिङ इटिङ भिडियो चाहिँ के कस्तो लाग्यो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु भन्दै हामी चारजनाको टिम रहेको छौँ। चारजनाको टिममा चाहिँ सरला यहाँ भयो, अनि सुषमाहरूले चाहिँ मलाई फोकस लाइटिङले फोकस गर्दैछ यहाँनिर देख्न सक्नुहुन्छ। अनि भिलेजर सुनिल अहिले क्यामेराम्यान रहेको छ। त्यो साथीहरू आजको भिडियो यस्तै रहेको छ भन्दै भिलेजर सुनिलको च्यानल पनि मेन्सन नभए तापनि त्यहाँ डिस्क्रिप्सनमा यता त्यहाँ खोजेर चाहिँ सपोर्टमा देखाइदिनु होला, किरण वालियाङ युट्युब च्यानलले सपोर्टमा देखाइदिनु होला भन्दै अब चाहिँ हामी धेरै नगरिकन रात पनि परिसक्यो, डर डर लागिरहेछन् केटाकेटीहरू, अब चाहिँ जानेछ हाम्रो रुमतर्फ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Tata, bye bye everyone.
Bye bye.